साथीहरूलाई बेबी अक्टोपस है, एकदमै जुसी है। ल साथीहरू है, मोमो कतिको कमलो भएछ। हेलो एभ्रिवान, नमस्ते। तपाईँहरू सम्पूर्णलाई आजको नयाँ मकबाङ भिडियोमा स्वागत गर्न चाहन्छु। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु होइन। र मैले तपाईँहरूको माझमा आज फेरि नयाँ मकबाङ भिडियो लिएर उपस्थित भइसकेको छु। र आजको मकबाङको रेसिपी चाहिँ pork momo, curry noodles, spicy pork belly, मोमोसँग खानको लागि अचार, टमेटो है, सबै कुरा मिक्स गरेर यस्तो बवाल बनाएको छ अचार चाहिँ। र अर्को चाहिँ कोल्ड ड्रिङ्क्समा रहेको छ, कोको कोला रहेको छ है। र आजको भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँहरू नयाँ हेर्दै हुनुहुन्छ भने कृपया है लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिकन चाहिँ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। ल साथीहरू है, आजको भिडियोलाई म चाँडोभन्दा चाँडो सुरु गर्न चाहन्छु है त। ल आजको भिडियोलाई साथीहरू है, म नुडल्सबाट सुरु गर्न चाहन्छु। यो फेरि अब चिसो पनि हुन लागिसक्यो है नुडल्स। वाउ। ए अर्को त भन्नै बिर्सेछ है यहाँनिर साथीहरू, यहाँनिर बेबी अक्टोपस पनि रहेको छ है थोरै। क्या बिर्सिदिरहेको क्या झन् सी फुड चाहिँ। ल साथीहरू, फर्स्ट बाइट है त। खतरा स्पाइसी। साथीहरूलाई बेबी अक्टोपस है। वाउ। ल साथीहरू, मोमो खाउँ है। यो पोर्क मोमो होइन, एकदमै बिग साइज। अनि यसमा चाहिँ अब किमा बनाउँदाखेरि चाहिँ घिउ पनि हालेर बनाएको होइन, यस्तो बबाल छ कि। आजको चाहिँ फ्लेभर यस्तो चेन्ज छ, एकदमै जुसी है। ल साथीहरू है, मोमो। बबालै भएछ। मोमो चाहिँ अब हाम्रो ट्रेडिसनल फुड जस्तो भइसक्यो होइन, हाम्रो नेपालीहरूको है। प्रायः धेरैभन्दा धेरैको एकदमै फेभरेट। मासु खानेको लागि त भइहाल्यो होइन, मासु नखानेको लागि पनि भेज मोमो छँदैछ, सबैको लागि फेभरेट हुनसक्छ। मोमो खाँदाखेरि चाहिँ चाउमिन अथवा यो नुडल्सहरू खायो भने चाहिँ छुट्टै मजा हुन्छ क्या।
Baby octopus. साथी, भगवान् मिठो भइरहेछ है। यो चौचौ चाहिँ छिटो खाइहाल्नुपर्छ क्या, फेरि एकैछिन सेलाएर होइन यस्तो डल्ला भइजान्छ कि फेरि तान्ने गाह्रो, खाने पनि गाह्रो। यो अक्टोपस मिठै लाग्छ। अक्टोपसमा चाहिँ ठुलो साइज भन्दाखेरि चाहिँ मसिनो क्या, बेबी अक्टोपस खानेको मजा छुट्टै। आज चाहिँ कोक चाहिँ थप्नु पर्ला जस्तो छ। ल साथीहरू, कोक चाहिँ अलिक पस गरियो है। ओके ल, thank you. ल साथीहरू, अब चाहिँ पोर्क बेली है, पोर्क बेली यो चाहिँ बोइल गरेर होइन हल्का अनि प्यानमा चाहिँ रपाएको है त। यो कतिको कमलो भएछ। मिठो। टेस्टी भयो साथीहरू एकदमै। बङ्गुरको मासु चाहिँ यो अब लेयर लेयर भयो भने होइन, यति साह्रै खानु मजा आउँछ है। आम्मा।
ए खसी खसी खसी।
ल साथीहरू है, अब फाइनल पोर्क बेली। फाइनली गाइज है, आजको मोमोलाई चाहिँ मैले कम्प्लिट गरिसकेको छु होइन। मस्त खाएर इन्जोय गरेँ है। पक्कै पनि तपाईँहरू पनि हेरेर इन्जोय गर्नुभयो होला। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभएको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। र यदि तपाईँहरू हाम्रो च्यानल नयाँ हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानलमा जोडिनु होला होइन। मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिकन सँगै रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला, किनभने यस्तै नयाँ भिडियोको पहिले नोटिफिकेसन तपाईँहरूमा आइपुग्नेछ। र आजलाई चाहिँ म यति नै राख्न चाहन्छु है। हामी नयाँ भिडियोमा चाँडोभन्दा चाँडो भेट्नेछौँ। तपाईँहरू आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्। हस् त, नमस्ते, बाई।